आदरणीय दर्शकवृन्द नमस्कार। आज 2083 साल वैशाख 7 गते सोमबार अप्रेल 2026 को ताजा समाचारमा यहाँहरूलाई स्वागत छ। आज वैशाख शुक्ल तृतीया। आज दिनभरि देश विदेशमा के के हुँदैछ त सम्पूर्ण जानकारीका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यही वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने। नेपाली कंग्रेसका सभापति गगन थापाद्वारा पार्टीको बृहत्तर एकताका लागि पहल सुरु। 15औं महाधिवेशनमा ध्यान केन्द्रित गर्न कांग्रेस नेता कार्यकर्तालाई आग्रह। सातु र शरबत दान एवं सेवन गरी आज अक्षय तृतीया पर्व मनाइँदै, दोस्रो राष्ट्रिय याक दिवस आज मनाइँदै र अमेरिकासँगको वार्ता प्रगति उन्मुख भए पनि शान्ति सम्झौता टाढाको विषय रहेको इरानी अधिकारीहरूको भनाई। समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यही वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको सचिवालय बैठकले प्रत्यक्ष निर्वाचित सांसद नरहेको निर्वाचन क्षेत्रमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने निर्णय गरेको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। यस्तै बैठकबाट जिल्ला अधिवेशनको कार्यतालिका समेत तय भएको प्रवक्ता झाले बताउनुभयो। बैठकले पार्टीको प्रवास विभागको प्रमुखमा केन्द्रीय सचिवालय सदस्य तथा सांसद दीपक बोहरालाई नियुक्त गरेको छ। यसैबीच पार्टी केन्द्रीय समिति बैठक आज बस्ने भएको छ। पार्टी प्रवक्ता झाले आज अपराह्न वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने बैठकबाट जिल्ला र निर्वाचन क्षेत्र सहितको सूची पारित गर्ने बताउनुभयो। पार्टी प्रवक्ता झाका अनुसार केन्द्रीय समिति बैठकमा पार्टी गतिविधिबारे ब्रिफिङ हुने र केन्द्रीय सदस्यहरूको रिपोर्टिङ हुनेछ। यस्तै बैठकमा केन्द्रीय समिति पदाधिकारी मनोनयन, महाधिवेशन कार्यविधि मस्यौदा, विधान संशोधनका विषयमा पनि छलफल हुने उहाँले बताउनुभयो। आसन्न स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार क्लब गठन र आवेदन आह्वान, प्रवासमा रहेका नेपालीहरूलाई प्रवासबाटै मताधिकार लगायतका विषयमा पनि बैठकमा छलफल हुने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीको बृहत्तर एकताका लागि पहल सुरु गर्नुभएको छ। उहाँले हिजो साँझ निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग संवाद गर्नुभएको हो। सभापति थापा नेता खड्कालाई भेट्न खड्काको निवास गोलफुटार पुग्नु भएको थियो। पार्टीमा देखिएको केही बेमेल हटाएर एकताका लागि पहल गर्न नेता खड्कासँग भेट गरेको सभापति थापाले बताउनुभयो। सर्वोच्च अदालतको निर्णयले पार्टीका सबैलाई एकताबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अघि बढ्ने वातावरण बनाएको उहाँले बताउनुभयो। उहाँले पार्टीको 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको र महाधिवेशनलाई सफल पार्दै पार्टीलाई रूपान्तरण तथा सुदृढ बनाउने अवसरका रूपमा उपयोग गर्न आम कांग्रेस नेता कार्यकर्तालाई आह्वान समेत गर्नुभयो। नेपाली कंग्रेसले संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित विज्ञ समितिलाई पूर्णता दिएको छ। गत चैत 11 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले संविधान संशोधनको विषयमा अध्ययन गरी आवश्यक राय सुझाव दिनका लागि पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा विज्ञ सम्मिलित संविधान संशोधन अध्ययन तथा सुझाव समिति बनाउने निर्णय गरेको थियो। त्यसमा 15 सदस्य थपेर समितिलाई पूर्णता दिएको कांग्रेस कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। समितिमा वरिष्ठ अधिवक्ताहरू राधेश्याम अधिकारी, हरिहर दाहाल, प्रेमबहादुर खड्का, उपेन्द्र केशरी न्यौपाने, शेरबहादुर केसी, यदुनाथ खनाल, गोपालकृष्ण घिमिरे, योगेन्द्र बहादुर अधिकारी, दिनेश त्रिपाठी, सीताराम केसी, ललित कुमार बस्नेत, राजु कटुवाल, रणबहादुर थेवे, शर्मिला श्रेष्ठ र झलमाया विक रहनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र अस्ट्रेलियाको प्रतिनिधि सभाका सभामुख मिल्टन डिक बीच शिष्टाचार भेट भएको छ। टर्कीको इस्तानबुलमा जारी अन्तर्व्यवस्थापिका संघको 152औं महासभामा सहभागी हुन त्यहाँ पुग्नुभएका उहाँहरूबीच भेटवार्ता भएको हो। भेटमा उहाँहरूबीच नेपाल र अस्ट्रेलिया बीचको द्विपक्षीय सम्बन्ध, आपसी हित र संसदीय सहकार्यका विषयमा छलफल भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। अस्ट्रेलियाले नेपालको विकास र समृद्धिका लागि विगतदेखि नै सहयोग गर्दै आइरहेको उल्लेख गर्दै अध्यक्ष दाहालले आगामी दिनमा अझ थप सहयोग र सहकार्यका लागि आग्रह गर्नुभएको थियो। सो क्रममा अस्ट्रेलियाका सभामुख मिल्टनले अस्ट्रेलिया र नेपालको सम्बन्ध विगतदेखि नै निकै सौहार्दपूर्ण रहेको चर्चा गर्दै संसदीय सहकार्यले दुई देशको सम्बन्ध अझ प्रगाढ र मजबुत बन्ने बताउनु भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले कर्मचारीलाई जिम्मेवारी पूर्वक काम गरी गर्व गर्न लायक नतिजा देखाउन आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनपछिको राजनीतिक परिवर्तनलाई कर्मचारी संयन्त्रले पनि बदलिएर साथ दिनुपर्ने समय आएकाले आफूले दिएको सेवाप्रति गर्व गर्न लायक काम गर्न उहाँले कर्मचारीहरूलाई निर्देशन दिनुभयो। जिल्ला प्रशासन कार्यालय नुवाकोटमा हिजो आयोजित जिल्लाका सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिसँगको छलफलमा मन्त्री डाक्टर तिमिल्सिनाले सेवा प्रवाहमा ढिलाइ, गैर जिम्मेवारी र बहाना अब सह्य नहुने स्पष्ट गर्नुभयो। हिजै विदुर नगरपालिकामा आयोजित पत्रकार भेटघाटमा मन्त्री तिमिल्सिनाले अभिव्यक्ति स्वतन्त्रताको नाममा भ्रामक तथा गैर जिम्मेवार सामग्री सम्प्रेषण नगर्न संचार माध्यम एवं सामाजिक सञ्जाल प्रयोगकर्तालाई आग्रह गर्नुभयो।
बर्दियामा एम्बुलेन्सको ठक्करबाट पैदल यात्री हजुर बुवा र नातिको मृत्यु भएको छ भने हजुरआमा र छिमेकी घाइते भएका छन्। हिजो बिहान गोलरिया नगरपालिका वडा नम्बर 7 डिभिजन वन कार्यालय नजिक वलपुरदेखि राजापुरतर्फ जाँदै गरेको एम्बुलेन्सले ठक्कर दिँदा गोलरिया नगरपालिका वडा नम्बर 5 बस्ने 55 वर्षीय भूमिराज लामिछाने र उहाँकै नाति 6 वर्षीय रियान्स खरेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। ठक्कर दिने एम्बुलेन्स र चालक 43 वर्षीय जगतराम थारूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज राष्ट्रिय याक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सरकारले प्रत्येक वर्ष वैशाख 7 गतेको दिनलाई याक दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार आज दोस्रो राष्ट्रिय याक दिवस मनाउन लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले बताउनुभयो। याक तथा चौरीको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले सरकारले 2081 असोजमा निर्णय गरी गत वर्ष वैशाख 7 गते पहिलो याक दिवस मनाइएको हो। दिवसको मूल लक्ष्य याक चौरी प्रवर्धन, हिमाली जीवन, संस्कृति र पर्यावरण संरक्षण रहेको महानिर्देशक दाहालले बताउनुभयो। हिमाली क्षेत्रको मेरुदण्डका रूपमा रहेका याक र चौरीको व्यावसायिक पालनालाई प्रोत्साहन गर्ने र यसबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने लगायतका कार्य सरकारी तवरबाट भइरहेको छ। याक र चौरीको व्यावसायिक पालन प्रोत्साहन गर्न सरकारले अनुदान लगायतका विभिन्न कार्य पनि गरिरहेको छ। देशभरिका बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो र आज देशभरिका बालबालिकालाई भिटामिन ए सँगै जुकाको औषधि खुवाउने कार्यक्रम तय गरेको हो। आज बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइने कार्यक्रम रहेको स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिनुभयो। कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। त्यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाउन थालिएको हो। सरकारले प्रत्येक आर्थिक वर्षमा कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाउँदै आएको छ। बाँके जिल्लामा बालबालिकामा कुपोषणको समस्या गम्भीर बन्दै गएको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्कले बाँकेमा कडा तथा मध्यम कुपोषणका बिरामी बढ्दो क्रममा रहेको देखाएको छ। बाँकेबाट संवाददाता सरला सुवेदीको यो रिपोर्ट।
बाँकेमा आर्थिक वर्ष 2080-81मा 442, 281-82मा 558 र चालु आर्थिक वर्ष 2082-83को 8 महिनामै 328 बालबालिकामा कडा कुपोषण देखिएको छ। किशोरी अवस्थादेखि नै पोषणमा ध्यान नदिँदा समस्या बढ्दै गएको छ। उमेर नपुग्दै गर्भवती हुनु, तौल कम र रक्त अल्पता भएका किशोरीबाट जन्मिने बालबालिकामा कुपोषण बढी देखिने गरेको छ। स्वास्थ्य कार्यालय बाँकेका पोषण फोकल पर्सन बसन्ती मल्ल।
3 वर्षको तथ्याङ्क हेर्ने हो भने कुपोषणको दर चाहिँ बिस्तारै संख्या बढेको देखिन्छ विगतका वर्षहरूभन्दा। समुदायमा हाम्रो लुकेर रहेका कुपोषित बच्चाहरू तिनलाई चाहिँ हामीले खोज पडताल गरेका छौँ। समुदायमै गएर पोषण स्थिति तिनीहरूको के छ भनेर लेखाजोखा गरिएको छ। त्यो कारणले गर्दा पनि संख्या बढेको देखिन्छ।
भेरी अस्पतालको कुपोषण पुनर्स्थापना केन्द्रमा बाँकेसँगै बर्दिया, सुर्खेत, जाजरकोट र दाङबाट पनि कुपोषित बालबालिका आउने गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भन्दा गाउँपालिकामा कुपोषणको संख्या बढी देखिएको छ। राप्ती सोनारी गाउँपालिकाकी टीका केसी आफ्नै 6 महिनाको छोरीको कम तौलका कारण भेरी अस्पतालको पोषण पुनर्स्थापना केन्द्रमा उपचार गराइरहनु भएको छ। उपचारपछि तौल बढ्दै गए पनि अझै केही दिन बस्नुपर्ने उहाँ बताउनुहुन्छ।
एकदमै कमजोर थियो कि यो पहिला के भएको रहेछ भनेर चेक गराउन ल्याएको, यसलाई बाल टिभी पनि देखायो कि औषधि।
मैले बन्ध्याकरण गरेको थिएँ, भुँडा हत्या कसरी भयो भनेपछि स्वीकारे।
गाउँमै बसेर खुवाइराखेँ, धेरै एलर्जीहरू आउने, ज्वरो आउने समस्या देखाएपछि स्वास्थ्य चौकीले नै रिफर गरेर पठाउनु भएको। यहाँ आएदेखि चाहिँ बच्चालाई एकदम राम्रो भइरह, अहिले चाहिँ वेट पनि बढिरह।
बाँके बनकटवाकी निर्मला यादव पनि 7 महिनाकी छोरीको उपचारका लागि केन्द्रमा आउनु भएको छ।
वहाँ हेल्पर से ही बच्चा कमजोर रहा है, वहाँ पठाए तो हम आए, बच्चा स्वस्थ है भी, अच्छा खाना भी खाते हैं।
देशभरका 77 जिल्ला मध्ये बाँकेमा कडा कुपोषणका बिरामीको संख्या उच्च रहेको भेरी अस्पताल बाँकेका स्टाफ नर्स सरस्वती शर्माको भनाइरहेको छ।
बाँके जिल्लामा पोषण पुनर्स्थापना केन्द्र स्थापना भएदेखि बच्चाहरूले चाहिँ राम्रो सेवा सुविधा, बच्चाको सँगसँगै आमाहरूले सेवा सुविधा पाएको छ। यो बाँके जिल्लामा के नेपालभरिको 77 जिल्लामा कुपोषित बच्चाहरू चाहिँ एकदमै धेरै रहेछन्।
कुपोषण न्यूनीकरणका लागि स्वास्थ्य निकाय मात्र होइन, अभिभावक र समुदायको पनि सक्रिय भूमिका आवश्यक देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
सरकारले अबदेखि कर्मचारीलाई प्रत्येक 15 दिनमा तलब भुक्तानी गर्ने भएको छ। यसअघि राष्ट्रसेवक सरकारी कर्मचारीलाई मासिक रूपमा तलब भत्ता उपलब्ध गराउँदै आएकोमा अब नयाँ व्यवस्था गर्ने अर्थ मन्त्रालयले निर्णय गरेको हो। वैशाख 4 गतेको अर्थमन्त्री स्तरीय निर्णयबाट 15 दिनमै तलब सुविधा भुक्तानी गर्ने निर्णय भएको हो। अर्थ मन्त्रालयले सरकारी भुक्तानी निकासा गर्ने व्यवस्था मिलाउन महालेखा नियन्त्रक कार्यालयलाई मन्त्रालयको निर्णयबारे पत्र लेखेको छ। सरकारको यो निर्णय मातहतका समिति, आयोग, सार्वजनिक संस्थानमा क्रमशः लागू हुने पनि मन्त्रालयले जनाएको छ। बजारमा नगद प्रवाह बढाउन र कर्मचारीलाई सहजता दिने उद्देश्यसहित मन्त्रालयले यस्तो निर्णय गरेको हो। विकसित देशमा साप्ताहिक र पाक्षिक रूपमा तलब सुविधा भुक्तानी गर्ने प्रचलन रहिआएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल तृतीयाका दिन मनाइने अक्षय तृतीया पर्व आज सातु र शरबत दान एवं सेवन गरी मनाइँदैछ। शास्त्रीय विधान अनुसार आज सबेरै उठी घर लिपपोत गर्नुका साथै स्नान गरी पूजा सामान तयार गरी संकल्प गरिन्छ। दियो, कलश र गणेशलाई पूजा गरी कलशमाथि अष्टदल लेखेको तामाको थाली राखी अष्टदलमा भगवान विष्णुको 16 सामग्रीद्वारा पूजा गरिन्छ। पुरोहितलाई पनि पूजेर शुद्ध जल तामा वा माटाका भाँडामा राखी दालचिनी, ल्वाङ, सुकमेल, अलैँची, मह, चिनी, सक्खर र मिश्री मिसाएर शरबत बनाई घडा र जौको सातु दान गर्ने वैदिक सनातनी परम्परा रहिआएको छ। यस दिन गरेको स्नान, दान, ध्यान, जप लगायत पुण्य कर्म कहिल्यै नाश नहुने विभिन्न पुराणमा वर्णन गरिएको छ। जौको सातु र शरबत वैशाखको गर्मीमा अमृत समान हुने भएकाले दान गर्ने र आफूले पनि खाने वैदिक कालदेखिको परम्परा रहेको छ। यस अवसरमा आज पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो लाग्ने गर्छ। शिवालयमा जम्मा भएका भक्तजनले पूजा आराधना एवं दर्शन गरी अक्षय तृतीया पर्व मनाउँछन्। छिमेकी मुलुक चीन र भारतलाई जोड्ने कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरोला सडक आयोजनाले मुस्ताङको कागबेनी छुसाङ खण्डको तीव्र गतिमा कालोपत्र तथा स्तरोन्नति गरिरहेको छ। हिउँदयामको अत्याधिक चिसो, हिमपात र गत फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण रोकिएको कोरोला नाका जोड्ने कागबेनी छुसाङ खण्डको स्तरोन्नतिलाई तीव्रता दिएको हो। 9.8 किलोमिटर रहेको उक्त खण्डको स्तरोन्नतिलाई तीव्रता दिएको बेनी जोमसोम कोरोला सडक आयोजनाले जनाएको छ। आयोजना कार्यालयले मुस्ताङको थसाङ 4 घाँसाबाट कोरोला नाका र मुक्तिनाथ जोड्ने गरी कागबेनीसम्मको करिब 98% सडक कालोपत्र सम्पन्न गरिसकेको जनाएको छ। नेपाल वायुसेवा निगमले निकट भविष्यमै काठमाडौँदेखि बंगलादेशको राजधानी ढाकासम्म सिधा उडान गर्ने तयारी गरेको छ। निगमले आवश्यक तयारी थालेको र त्यसका लागि सम्भाव्यता अध्ययन उपसमिति गठन गरी आवश्यक कार्य भइरहेको जनाएको छ। छिमेकी देश भए पनि बंगलादेशको राजधानी ढाकामा नेपाली ध्वजावाहक विमानले उडान भर्न सकेको थिएन। सोही आवश्यकतालाई ध्यानमा राखी आवश्यक प्रक्रिया अघि बढाइएको निगमका अपरेसन विभाग निर्देशक एवं वरिष्ठ क्याप्टेन सुभाष रिजालले जानकारी दिनुभयो। बंगलादेशबाट हाल काठमाडौँमा नियमित उडान हुँदै आएको छ। नेपालको निजी क्षेत्रको हिमालयन एयरलाइन्सले पनि ढाकामा उडान भर्दै आएको छ। राष्ट्रिय ध्वजावाहक उडान भने हालसम्म हुन सकेको छैन। अध्ययन समितिले दिने प्रतिवेदनका आधारमा उडान तय गरिने निगमले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले बालविवाह अन्त्यका लागि रणनीतिक कार्ययोजना तयार पारेको छ। अहिले पनि सुदूरपश्चिम प्रदेशमा बालविवाहको दर उल्लेख्य रहेकाले सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने सरकारको लक्ष्य अनुसार प्रदेश सरकारले रणनीतिक कार्ययोजना कार्यान्वयनमा ल्याउन लागेको हो। बझाङबाट संवाददाता जगदीश रोकाएको यो रिपोर्ट।
2087 सालसम्म सुदूरपश्चिम प्रदेशलाई बालविवाह मुक्त प्रदेश घोषणा गर्ने लक्ष्य लिएर प्रदेश सरकारले वर्ल्ड भिजन संस्थासँगको सहकार्यमा रणनीतिक कार्ययोजना मस्यौदा तयार गर्न लागेको परामर्शदाता सन्तोष महर्जनले जानकारी दिनुभयो।
नेपाल सरकारकै प्रतिबद्धता सन् 2030 सम्ममा बालविवाह अन्त्य गर्ने भएको कारणले गर्दाखेरि जिल्ला परामर्शहरू भइरहेको अवस्था चाहिँ हो। सबै जिल्लाबाट यस्तो सुझाव लिइसके पछाडि हाम्रो बनेको मस्यौदालाई अन्तिम रूप दिएर त्यसलाई चाहिँ अगाडि बढ्ने लक्ष्य लिएको छ।
बझाङ जिल्लामा बालविवाहको अवस्थाबारे जानकारी दिनुहुँदै जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख लाल बहादुर धामी।
12वटा स्थानीय तहमा बालविवाहको संख्या उल्लेखनीय छ। जस्तै सुर्मामै 68% बालविवाह छ, त्यस्तै जयपेतीमा 57% छ, थलारामा 53% लगायत सबै पालिकाहरूमा चाहिँ यो धेरै छ। उनीहरूको पोषणको पनि समस्या छ, छिट्टै बच्चा पाउने बच्चाहरू पनि कम तौलको जन्मिने त्यो पनि समस्या छ। 18 वर्ष मुनिको एबोर्सन पनि धेरै गर्ने गरेको।
बाल सञ्जालको अगुवाई गरिरहेका बालबालिकाहरू पनि बालविवाह समाजमा हुने गरेको छ, तर वडा तथा पालिकाले न्यूनीकरण गर्न कडाई गर्न नसकेको अनुभव सुनाउनुहुन्छ।
हाम्रै गाउँमा करिब 3वटा बालविवाह भयो होइन। एकजना भाइ चाहिँ 8 क्लासमा पढिरहेको थियो, अर्कोले चाहिँ 9 क्लासमा पढ्दाखेरि गर्यो। तीन तीनवटा बाल विवाह हुँदा पनि हाम्रो स्थानीय तहबाट कुनै पनि एक्सनहरू चाहिँ लिएको छैन। दुई चारवटा केसहरू स्ट्रिक्ट रूपले चाहिँ कारबाही भयो भनेपछि भोलि अर्कोले गर्न डराउँछ।
अभिभावकको मन्जुरी भन्दा नि आफ्नै इच्छामा बालविवाह गर्ने अवस्था वृद्धि भइरहेको छ र हामी त्यसलाई रोक्ने प्रयासमा छौँ। जस्तै सडक नाटक मार्फत जनचेतना कार्यक्रम अनि विभिन्न तालिमबाट हामी यसलाई रोक्ने प्रयासमा छौँ।
बालविवाह भइसके पछाडि बालबालिकाको भविष्य बर्बाद हुनका साथै सम्बन्ध विच्छेद हुने, बहुविवाह हुने, घरेलु हिंसा भएर आत्महत्याका घटना समेत बालविवाहसँग जोडेर हुने भएकाले यसको रोकथामका लागि कानुनी कडाई गर्नुपर्ने र जनचेतनाको पनि आवश्यकता देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
गुल्मीमा फेला परेका चरा प्रजातिको संख्या 355 पुगेको छ। पछिल्लो गणना अनुसार 30 प्रजातिका नयाँ चरा थपिएसँगै जिल्लामा हालसम्म फेला परेका चरा प्रजातिको संख्या 355 पुगेको हो। नेपाल पंक्षी संरक्षण संघले जिल्लामा गरेको पछिल्लो गणनाको क्रममा थाप्ले सत्यवती वन क्षेत्रमा थप 30 प्रजातिका नयाँ चरा फेला पारेका हुन्। जिल्लाको रेसुङ्गा, मदाने र थाप्ले सत्यवती वन संरक्षण क्षेत्रमा गरिएको चरा सर्वेक्षणका क्रममा उक्त चरा फेला परेको नेपाल पंक्षी संरक्षण संघका परियोजना अधिकृत शम्भु भट्टराईले जानकारी दिनुभयो। ललितपुरमा मनाइँदै आएको उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथारोहण भएको छ। वर्षा र सहकालको देवताका रूपमा हरेक वर्ष मनाइने जात्रा यस वर्ष हिजो तिथि अनुसार रथारोहण गरिएको हो। गुठी संस्थानका अनुसार रथ निर्माण सम्पन्न भएसँगै हिजो अर्थात् अस्ति शनिबार मच्छिन्द्र बहालबाट रातो मच्छिन्द्रनाथको मूर्ति पुलचोक पुर्याई पूजा अर्चना गरी राखिएको छ। यही वैशाख 8 गते बेलुकी पुलचोकबाट रथ तानेर गाभालतर्फ तानिने गुठी संस्थानले जनाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब के अन्तर्राष्ट्रिय समाचार। इरानका अधिकारीहरूले अमेरिकासँगको वार्ता प्रगति उन्मुख भए पनि शान्ति सम्झौता भने अझै निकै टाढाको विषय रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इरानसँग राम्रो कुराकानी भइरहे पनि अमेरिकालाई होर्मुज जलमार्गको विषयले बार्गेनिङ गर्न खोजे स्वीकार्य नहुने प्रश्न पार्नुभयो। इरानले आफ्ना बन्दरगाहहरूमाथिको प्रतिबन्ध अमेरिकाले नखुलाएसम्म होर्मुज जलमार्ग बन्द गर्ने बताएको छ। इरानी सुरक्षा गार्डले भारतका दुई पानी जहाजलाई पनि होर्मुज जलमार्गबाट फिर्ता पठाएको छ। इरानले होर्मुज जलमार्गलाई पुनः बन्द गर्ने बताएपछि कैयौं पानी जहाजहरूले आफूहरू आक्रमणमा परेको जानकारी दिएका छन्। ओमानभन्दा 25 नटिकल माइल टाढा एउटा ट्याङ्कर र एउटा कन्टेनर पानी जहाजमाथि आक्रमण भएको ट्याङ्करका क्याप्टेनले जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले उल्लेख गरेको छ। इरानले संयुक्त राज्य अमेरिकाले आफ्ना बन्दरगाहहरूमाथिको नौसैनिक नाकाबन्दी नहटाएसम्म होर्मुजको जलमार्ग पूर्ण रूपमा खुला नहुने स्पष्ट पारेसँगै क्षेत्रीय तनाव पुनः चुलिएको छ। केही समयका लागि खुलेको जलमार्ग फेरि अनिश्चित बनेपछि विश्व ऊर्जा बजारमा पनि पुनः चासो र चिन्ता बढेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्र नाफा कमाउनका लागि मात्रै हो भन्ने दृष्टिकोणमा परिवर्तन ल्याउन आवश्यक रहेको बताउनु भएको छ। कञ्चनपुर उद्योग वाणिज्य संघले आइतबार कञ्चनपुरमा गरेको 34औं वार्षिक साधारण सभामा अध्यक्ष ढकालले कुल ग्रास्त उत्पादन जीडीपीमा 80% भन्दा बढीको योगदान गर्ने निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने बताउनुभयो। अध्यक्ष ढकालले हरेक पूर्वाधार निर्माणमा योगदान गर्ने निजी क्षेत्रले सबैभन्दा बढी रोजगारी सिर्जना समेत गरिरहेको बताउनुभयो। अध्यक्ष ढकालले पर्यटनको अथाह सम्भावना रहेको र भारतका ठूला औद्योगिक क्षेत्रहरू समेत नजिकै रहेकाले सुदूरपश्चिम क्षेत्रमा पर्यटन प्रवर्धन र रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट सोझै प्रशोधित डिजल र पेट्रोल आयात गर्ने गरेका कारण नेपालमा तुलनात्मक रूपमा मूल्य बढी पर्न गएको जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा क्रुड आयल अर्थात् कच्चा तेलको मूल्यको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढी तोकिएको भनी हुने गरेको विश्लेषण भ्रमपूर्ण रहेको भन्दै आयल निगमले प्रशोधित पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यका आधारमा नेपालको स्थानीय बजारमा खुद्रा बिक्री मूल्य निर्धारण हुँदै आएको स्पष्ट पारेको हो। नेपालसँग आफ्नै कच्चा तेल प्रशोधन गर्ने रिफाइनरी नहुँदा सोझै प्रशोधित पेट्रोल र डिजल आयात गर्नुपर्ने बाध्यता रहेको र प्रशोधित तेलको मूल्य स्वाभाविक रूपमा कच्चा तेलको मूल्यभन्दा बढी हुने गरेको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट प्राप्त प्रशोधित पेट्रोल र डिजलको खरिद मूल्यका आधारमा नेपालमा नियमित मूल्य समायोजन गर्ने गरेको छ। कर, भन्सार, ढुवानी खर्च, बीमा, भण्डारण र सेवा शुल्क जस्ता अतिरिक्त शुल्कहरूले समेत पेट्रोलियम पदार्थको अन्तिम खुद्रा मूल्यमा प्रभाव पार्ने आयल निगमले जनाएको छ।
धौलागिरी हिमाल र अन्नपूर्ण प्रथम हिमालमा यस वर्षको वसन्तयामको आरोहण सुरु भएको छ। इमेजिन नेपाल कम्पनी मार्फत 4 जना विदेशी र 5 जना नेपाली आरोहीको टोलीले शनिबार 8167 मिटर अग्लो धौलागिरी र शनिबार नै सेभेट समिट ट्रेकका लाक्पा शेर्पाको नेतृत्वमा गएको 7 जना नेपाली र 5 जना विदेशी पर्वतारोहीको टोलीले 8091 मिटर अग्लो अन्नपूर्ण प्रथमको सफल आरोहण गरेको पर्यटन विभागले जनाएको छ। चालु वसन्तयाममा धौलागिरी आरोहणका लागि 3 समूहका 28 जना र अन्नपूर्ण आरोहणका लागि 4 समूहका 27 जनाले अनुमति लिएको पर्यटन विभागका शाखा अधिकृत शर्मिला बन्जाडेले जानकारी दिनुभयो।
केशव ढुङ्गाना आर्थिक समाचारका साथमा अब खेल समाचार।
आईसीसी विश्वकप लिग 2 को तयारीमा रहेको नेपालले विश्वकप अघि संयुक्त अरब इमिरेट्स युएईसँग वैशाख 7 र 8 गते अन्तर्राष्ट्रिय टी20 सिरिज खेल्दैछ। नेपाल क्रिकेट संघ क्यानले सिरिजको तयारी पूरा गरिसकेको छ। त्रिवी मैदान किर्तिपुरमा नेपालमा रातिको समयमा पहिलो पटक फ्लड लाइटमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदैछ। यसअघि क्यानले घरेलु मैदानमा नेपाल प्रिमियर लिग एनपीएल फ्लड लाइटमा खेलाएको थियो। क्यानले युएईसँगको टी20 सिरिजका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा टोली घोषणा गरेको हो। टोलीमा कप्तान ऐरी सहित सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल रहेका छन्। यस्तै वैकल्पिक खेलाडीका रूपमा प्रतीश जीसी, नारायण जोशी र राशिद खान छन्। यस सिरिजपछि नेपालले घरेलु मैदानमा वैशाख 12 देखि 22 गतेसम्म ओमान र संयुक्त अरब इमिरेट्स युएई तथा वैशाख 29 देखि 8 गतेसम्म अमेरिका र स्कटल्यान्डसँग आईसीसी विश्वकप लिग 2 को सिरिज खेल्ने तय भएको छ। नेपाल, ओमान र युएई सम्मिलित सिरिज यसअघि अमेरिका र इरान युद्धका कारण खाडीमा देखिएको संकटका कारण रोकिएको थियो। रोलिङ क्लब धुलाबारी झापा तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण इलाम गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। रेड हर्स फुटबल क्लबद्वारा आयोजित आइतबार भएको खेलमा पाँचथर स्पोर्टिङ क्लबलाई 3-0ले पराजित गर्दै रोलिङ सेमी फाइनलमा प्रवेश गरेको हो। रोलिङको जितमा खेलको 24औं मिनटमा प्रताप राईले पहिलो गोल गरेका थिए भने 26औं मिनटमा दोस्रो गोल कप्तान निरज कार्कीले गरेका थिए। इलामको ठूलो टुडी खेलमा वैशाख 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख प्राप्त गर्नेछन्। सोमबारको खेल ए डिभिजन टोली मछिन्द्र फुटबल क्लब र पाहुना टोली एन पेनाङ फुटबल क्लब मलेसिया बीच प्रतिस्पर्धा हुने हाम्रा संवाददाता सविता पाण्डेले जानकारी दिनुभयो। रूपन्देहीको भैरहवामा वैशाख 8 गतेदेखि खुकुरी टी20 कप क्रिकेट प्रतियोगिता हुने भएको छ। लुम्बिनी खुकुरी क्लब बेलहियाको आयोजनामा सिद्धार्थनगर नगरपालिका 3 स्थित सिद्धार्थ क्रिकेट रंगशालामा प्रतियोगिता सञ्चालन हुनेछ। आइतबार पत्रकार सम्मेलन गरी आयोजकले वैशाख 15 गतेसम्म प्रतियोगिता सञ्चालन हुने बारे जानकारी दिएको हो। क्लबका अध्यक्ष महेश थापाले प्रतियोगितामा 3 भारतीय सहित 16वटा समूहको सहभागिता रहने बताउनुभयो।
रमेश टमाटा खेल समाचारका साथमा अब मौसम। आज कोशी र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभाग लगायत देशका बाँकी हिमाली भूभागका थोरै स्थानमा तथा बागमती र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षासँगै हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई साथै उपत्यका र खोँचहरूमा